भयो। बुवा चाहिँ यहाँ के गर्न आउनुभयो?
यहाँ मेरो चाहिँ सबभन्दा पहिलो आज 3 वर्ष 4 वर्ष भयो होला त्यो यहाँ यसले के पिठ्युङ भनिन्छ होइन, कम्मर भन्दा नि यही पिठ्युङमै दुखिरहने, बेलुका पनि साह्रो सुत्दै गयो झन् साह्रो हुने, बिहान झन् उठ्नु गाह्रो पर्ने। अनि मैले यो नानी झोलामा बोकिन्थ्यो, बोकेर ल्याउँथ्यो त्यो पिनियम भन्ने, उनीहरूले 495 दिन्थ्यो, तर 500 भन्दा पनि हुन्छ। अनि त्यो चाहिँ फेरि त्यसले मलाई राम्रो भयो। अनि उनीहरूसँग
त्यो रातो तेल जडीबुटी।
पिनियम भन्ने एउटा कम्पनी ऊ डाक्टरमा चाहिँ छैन हजुर, त्यो डाक्टरमा छैन।
ए कहाँबाट किन्नुभयो?
फोन त्यो पिनियम भन्ने यिनीहरूले बोकेर हिँड्छ अहिले।
कसले बोक्छ?
यिनीहरू पिनियमकै त्यो लाइन होला रुँदो रहेछ। पिनियम यता बिर्तामोड त्यो एउटा कम्पनी त्यहाँ रहेछ अनि काठमाडौँ।
ए
अनि त्यसले चाहिँ नि बेलुका लगाएपछि बिहान त्यो दुख्दैन थियो।
दुख्दैन। ए
अनि उहाँलाई गर्नुभयो, अस्तिलो दिन गयो अनि गुरुले गर्यो। अनि मैले दबाई अब लाने विचार बिहान दुखेन छैन, उसले उही सोध्नु लगायो।
त्यो दबाई यहाँ आएर छ? ए होइन, यहाँ चाहिँ आउनु, ए यहाँ आउनुको कारण चाहिँ मैले सुने तपाईँको यहाँ जो उहाँ बसिरहनु भएको छ उहाँ चाहिँ तपाईँको आफ्नो आफन्तको चिहान अरे भन्ने सुने।
हो त, त्यो उहाँ बसेको चाहिँ कान्छा हो, कान्छा चाहिँ त्यो सुबेदार, उता सम्धिनी बिचको माथिल्लो सम्धि।
ए कान्छा ज्वाइँको। ए त्यहाँदेखि उता, ए त्यहाँदेखि उता, ए सम्धि। ए भनेपछि तिनजना तपाईँकै आफन्तको हुनुहुँदो रहेछ है।
हजुर, आफन्त। अनि यो उहाँ बसेको ठाउँमा पनि त्यहाँनिर भानिज पर्ने छ।
ए उहाँले त तपाईँको सम्धि सम्धिनीलाई अनुमति लिएर बस्नु भएको रहेछ नि त होइन?
खोइ छोराहरू त निकै बस्नुभएको। अनि यो पनि नाति नै पर्ने छ उहाँहरूकै आन्चोको, यो पनि हो।
के छ बुवा पनि बिजुवा अरे नि त फेदाङमा चाहिँ हो?
म फेदाङमा
के हुन्छ फेदाङमा?
हामी भने सिंह फेदाङमा के हुन्छ भने हामी यो फेदाङमाले चाहिँ पुरानो हाम्रो लिम्बूको इतिहास जुन त्यो कल्ला मात्रै होइन इतिहास, अब राईको चुलामा लिम्बूको कुनामा युमालाई त्यहाँनिर सबै फलफुल पाक्यो भने त्यहाँ दिने तिनीहरू।
बास गराइदिन्छ। ए
अब सबभन्दा अहिले धामीहरू अलिक खाइदियो बढी निस्केको छ। मासु काट्नु पर्ने छैन, मासु काट्नुपर्छ भन्छ, त्यो मासु काट्ने त होइन, फलफुलले हुने हो।
अब त हराइसक्यो होइन?
अनि म फलफुलबाटै गर्छु, फलफुलबाट गर्छु।
अहिले फलफुलबाट गर्नुहुन्छ? ए
अनि मेरो अहिले सेवाहरू बेलुकी एउटा शिकारीले एक ठाउँ बाल्छु, युमाले एक ठाउँ दियो। बिहान चाहिँ 5 वटा हुन्छ, संसारीले एउटा बाल्छु। अनि यता सृष्टिलाई चाहिँ नि दुईवटा त्यहाँ दियो बाल्छु।
पुकार्नै पर्यो।
अनि भित्र युमालाई छोरा, जेठा छोरा,
उहाँ चाहिँ तपाईँको छोरा, जेठा छोरा, के उहाँ पनि बिरामी हुनुहुन्छ?
बिरामी त
के भएको छ तपाईँ?
ऊ त प्यारलेस, एउटा चल्दैन, बोली पनि बन्द।
प्यारालाइसिस देब्रेतिर, बोली पनि बन्द।
त्यसको लागि यहाँ लिएको
ओहो, कति वर्ष पुग्नुभयो?
33 साले हो।
33 साले?
33 साल।
33 साले 50 कट्नुभयो, 51 52 वर्ष पुग्नुभयो होइन?
खट्नु हो। हजुर, यसै गरी।
के भएर यस्तो भयो उहाँलाई?
उहाँलाई उताबाट चाहिँ नि आएको थियो छुट्टी, 4 महिनाको लिएको थियो होला।
विदेश छुट्टी
जाने दिनमा नजा अनि त्यो छुट्ने सिम्ने बिदाबारी बिदाइमा खाएर आएछ, टोइलेटमै लडिरहेको छ, त्यसको काकीले देख्यो।
खानपिनले आएन। ए कति वर्ष भयो यस्तो बिरामी हुनुभएको उहाँ?
यहाँ 10 वर्ष
10 वर्ष भयो उहाँ बिरामी भएको।
भइसक्यो। अनि
पहिले त अब कस्तो हुनुहुन्थ्यो, अहिले कस्तो?
पहिले त पुरा नि अब उता कतारै 3-5 वर्ष बसेर आएको त।
ए कतारमा 5 वर्ष बसेर आएको,
उतै पैसा उसको उतै रहेको छ। अब यस्तो कहाँ अब खाइहाल्यो, बिर्स्यो नि, उता बिर्स्यो।
अब त बिर्स्यो होला त्यहाँको नाम पनि।
अब बोल्नु पनि भोलि आउँदैन, भोलि आउँदैन।
ए भोलि पनि आउँदैन।
अनि
टोइलेट गएको टोइलेटमै ढल्नु भयो।
टोइलेटमै ढल्यो छ, धन काकीले दिएको त्यो टोइलेट चाहिँ अहिले उपचारको लागि तपाईँको न्युरो सबभन्दा पहिलो
कहाँ कहाँ उपचारको लागि कहाँ कहाँ लानुभयो? सबभन्दा पहिला न्युरो लानुभयो।
न्युरोदेखि खरैया भन्ने के लग्यो।
खराइया पनि लानुभयो?
अन्त
कतिको निको हुनुभयो?
उहाँदेखि सामान्य साह्रै त पुरा त भएनन्, अनि पुरा भएनन्। उसको बुढिया मेरो बुहारी हो, उहाँ चाहिँ कम्मरदेखि थियो नचल्ने थियो, हाम्रै घरैसी दबाईले ठिक भएको थियो। उहाँ लडेर यता आयो, अब धुपधुवार गरेर यता म हाम्रै दबाईले फेरि घरैसी दिनुपर्छ भनेर ढुक्कै बसेँ। अघि बोलाएको छ एम्बुलेन्सलाई ड्यामडुम लग्यो, कहाँ लग्यो भनेर फोनमा खोज्दा न्युरोमा छ भने, न्युरो भनेर भोलि जाँदा झुन्डै राखेको थियो।
अब त्यो दिमागको पनि त असर हुन्छ होला नि त, प्रेसर भएपछि त यहाँ हानेर त यो जाने हो सडक त होइन।
हजुर, अनि त्यस्तो अनि पर पुगेरै पुर्याएर राखेको छ। अनि अहिले त्यसै गरी यतिको हिँड्ने चाहिँ भएको छ, भोलि बन्द।
भोलि चाहिँ बन्द।
उहाँले भन्नुभयो हजुर म प्यारले पनि निको पार्छु भनेको छ, अनि सुगर पनि निको पार्छु भनेको छ गुरुलाई।
अहिले यहाँ लिएर आउनु भएको छ तान्त्रिककोमा, विश्वास लाग्छ?
मलाई विशेष त केमा लाग्यो भने नानी सर यहाँ कम्मर दुखेको मैले दबाई नलाई हिँडिरहेको छु, आज 3 दिन भइसक्यो।
उहाँले उपचार गरेपछि नत्र दबाई लाउनु।
त्यहाँदेखि नभए त्यो प्रिमियम चाहिँ बेलुका पनि बिहान पनि लाउनु पर्ने प्रिमियम, त्यो पनि 500 रुपियाँ पर्छ, लगाएर 4 लगाइरहनुपर्छ।
ए ए 500 रुपियाँको तेल लाउनु छ अहिले परेन, उहाँले उपचार गरेको।
त्यहाँदेखि 3 दिन पनि लगाएकै छैन, यति पर्छ। मैले अलिकति हिँड्दैछु अनि विश्वास देखेर अरूलाई पनि भनिरहेको छु, अरूहरूलाई पनि।
दबाई लाउनु परेछ नि, हिँड्दै हुनुहुन्छ।
यहाँ फर्स्ट टाइममा अस्ति दिन पनि लिएको थियो, हिजो होइन, हिजो लिएको थियो, मान्छे भिड थियो यहाँ, अनि पालो लगाउनै पऱ्यो, हामी गयौँ।
उहाँ चाहिँ आज फर्स्ट टाइम लिएर आउनु भएको छोरालाई। ए
अनि मेरो तल सम्झीको पनि नानी बिराम थियो, त्यहाँ यसो साथीहरू बोलाउनु, नानी तर्स्यो भन्थ्यो, त्यहाँ साथीहरू बोल्योभरि बेलुकै फर्केर आयौँ। हिजोमा आएको थियौँ।
अब उहाँको त बोली आउँदैन होला कि, अब कुरा गर्ने पनि अप्ठ्यारो हुन्छ होइन।
भोलि आउँदैन अब उहाँलाई चाहिँ यो भोलि चाहिँ निकालिदियो भने हजुर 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 यति गऱ्यो भने उहाँले अलिकति एउटा पुरस्कार पनि विस्तार हामीबाट हुन्छ।
ठिक छ, चाँडै निको हुनु ल। यहाँ निको पार्नुहुन्छ अरे, निको भएको हामी हेर्न पाऊँ, तपाईँहरूको हामी पछि रेकर्ड गर्छौँ वास्तविक हो कि होइन भनेर। ए त्यतिखेर दिनुहुन्छ? ठिक छ, हामी तपाईँहरूको नम्बर छोड्छौँ।
हजुर ल ल हुन्छ हजुर हजुर
निको हुनु भने हामीलाई पनि बोलाउनु होला, मिडियाको अगाडि उहाँलाई तपाईँले सम्मान गर्नु होला। निको हुनुभयो भने, अब निको भएन भने त के भन्ने होइन।
सामान गर्ने होइन, मेरो त निको भएको छ। अब यो नातिमाको त्यो 12-13 वर्ष भएको अब के हुन्छ, मेरो त अब त्यो निको नै भइरहेको छ, म निको भएन भन्दिनँ, त्यो प्रिमियम लाउनु पर्दैन।
ए ठिक छ दर्शकबिन, यतिखेर हामी एउटा चियान गाडीमा छौँ। यहाँ चाहिँ एकजना अघोरी पनि भनौँ के भनौँ, राम। हजुर हजुर, ल यहाँ अलिकति घुमाइदिनुहोस् त, सोध्नु अरे भन्नुहोस्।
जिज्ञासा उहाँलाई सोधिदिनु ल एकचोटि।
नमस्कार, के भएर आउनुभयो तपाईँ?
नमस्कार हजुर। यो जिउ शरीर दुख्थ्यो, टाउको दुख्थ्यो, अनि कान पनि हल्का नसुन्ने हो एकपट्टिको कान, त्यही भएर यतापट्टिको देब्रे कान
कतापट्टिको कान? दाहिने कान ए देब्रे कान? अहिले सुन्न थाल्नुभयो?
अलि हल्का खुल्ला चाहिँ भयो,
हल्का खुल्ला म खोलिदिन्छु पुरै, पुरा क्लियर गरिदिन्छु, टेन्सन नगर्नु।
ए
हल्का खुल्ला भयो।
कहाँबाट आउनुभएको?
म यही दमक 1 नम्बरबाट।
कसरी थाहा पाउनुभयो?
उहाँको पोहोर पनि थाहा थियो यहाँ आउनुभएको, तर पोहोर मैले यहाँ त्यति देखाइनँ, मान्छेहरू ल्याउने काम चाहिँ गरेँ, सिटीमा सिटी कुदाउँथेँ, त्यही भएर अहिले चाहिँ अनि गर्नु पऱ्यो भनेर।
ए अहिले चाहिँ गर्नु पर्यो भनेर। कान पनि खुलो अहिले?
हल्का हल्का चाहिँ हल्का भयो,
जिउ हल्का भयो, कान पनि खुलो, अलि हल्का खुलो होइन।
ए हल्का भयो।
हल्का हल्का खुल्ला।
अब सधैँभरि यस्तो भइरहेको छ त?
अब पुरै खोल्छ, पुरै खोल्छ है, पुरै
हजुर,
सधैँभरि त हुँदैन होला नि त।
खोल्छ, खुल्छ, पुरै खोलिदिन्छु म।
अब पुरै खोल्छ भन्नुभएको छ, हेरौँ।
टाइम लाग्छ, 3 चोटि गर्नुपर्छ है।
विश्वास, त्यही विश्वासले आएको, पुरै खोलिदिन्छु भन्नुभयो।
अघि एकजना भाइको आँखा खोलियो यहीँ, आँखा देख्थ्यो, आँखा दाइ कम छ मेरो त भन्यो, हेर्दा हेर्दा मेरो आँखा
के उहाँ आँखा देख्नुहुन्न थियो?
अलिक कमजोरीपन भन्नाले
हेर भनेपछि
ए
पुरै नदेख्ने चाहिँ होइन, अलिक कमजोरीपन।
आँखा यहाँ कप यो जो जहाँदेखि लेखेर जानु ल, कपीमा आफ्नो नाम मोबाइल नम्बर छोडिदिएर जानु होला ल।
ल हस्,
किनभने हिजोदेखि चाहिँ कसलाई के उपचार गरिस् भन्यो भने उहाँलाई गरेको थिएँ भन्ने कुरा हुन्छ नि त, यसो सजिलो क्या। म त्यही भएर मैले त कपी डटै छोएको छुइनँ हजुरहरूकै। जिज्ञासा छ, नम्बर छ, मोबाइल नम्बर। अनि केही सोध्नुहुन्छ भविष्यवाणीमा सोध्नुहुन्छ?
कस्तो छ के छ यसो बताइदिनुहोस् न।
सोध्नुहुन्छ हो? हात यस्तो गर्नु, थोरै ध्यान गरिदिनु ल एक मिनट आफूले ल, आँखा बन्द गरेर आफैले सोच्नु होला, भूतकाल भविष्यकाल वर्तमानकाल सङ्कटकाल सबै हेर्छु भनेर ल।
मेरो दबाई लाउनु हामी लाज हुन्छ।
ओम नमः शिवाय नमः।
खाँदा हुन्छ?
हजुर हुन्छ भाइ, खानुहुने?
हुन्छ, पुग्छ।
दिनु होला।
होइन पुग्छ।
अहिलेको सबका लागि नराम्रो नसम्झिनु होला। हजुरले जे जस्तो यो गर्नुहुन्छ त्यो भनेको मात्रै है, दाजु, समस्या नलिनु।
ओम नमः शिवाय नमः।
तपाईँहरूको नम्बर दिइराख्नु हुन्छ।
आँखा खोल्नु, हात खोल्नु,
प्रथममा उहाँको लिनु, सेकेन्डमा मेरो दिँदै हुन्छ।
यस्तो गर्नु,
त्यहाँ पनि त्यही गर्नुभएको छ अहिले त।
घाँस।
ढुङ्गा एकछिन अफ गर्नु न।
लागि त्यति उत्तम छैन, चलेको बाटोहरू सफलता मिल्दैन, सोचेको कुराहरू सफलता मिल्दैन, अलिकति दुःख हुन्छ। अनि त्यसले गर्दाखेरि भूतकाल भविष्यकाल, भविष्यमा बिजोडी सालमा छ भन्छ। कति साले हजुर?
50 साल,
50 साले होइन भन्छ, पुगेन, 50 पुगेन, तपाईँ
जोडी साली
50 सालकै हो।
पुगेन, महिनाले पुगेको छैन,
चिना हेर्नु होला एकचोटि तपाईँको।
पुगेन, 2 महिना बाँकी छ।
छैन तर बढाएको छ। म 50 सालले नै हो,
तपाईँको बिजोडी उमेर देखाएर नि मलाई बिजोडी छ भन्छ, किनकि जोडी भनेको जोडी भन्थ्यो, म जोडी भन्थ्यो, किनकि तपाईँले अलिकति महिनाले पुगेको छैन, दिनले नपुगे नि मान्दैन, त्यस्तो सबै कुरा मान्नु पर्यो। ठिकै छ। घर परिवारमा खुसी छैन, चलेको बाटो सफलता छैन, देश परदेशमा पनि सफलता मिल्दैन भन्छ,
नमिलेरै आयो।
मिलेन भन्छ।
पहिला
भन्नुभयो
एकचोटि परदेशमा पनि थोरै गालमुखाल पऱ्यो भन्छ, नढाँट्ने
पऱ्यो, दुबईमा
यो कुरा नभन्नु है, देश परदेशमा गालमुखाल पऱ्यो भन्छ,
हो, सत्य भन्नुहोस्।
दुबईमा पऱ्यो।
गालमुखालको कारणले गर्दा कमब्याक आयो भन्छ, सही हो?
हो हो,
किनकि हजुरले मेरो जानकारी त भएको थिएन,
छैन।
देख्नु चाहिँ भएको रहेछ पहिला
देख्नु भएको थियो, त्यही भएर कम्पनीले अलिकति तनाव दियो, अलिकति रेस्टमा पनि बसेँ भन्छ,
उहाँले नै भन्नुभयो, भक्त पनि ल्याएको हो मैले, उहाँहरूसित सत्य कुरा गर्नुभएको छ।
बसेँ, एक महिना जति बसेँ।
नढाँट्नु है, रेस्टमा पनि बसेँ भन्छ, किनभने भएको कुरालाई मात्रै भएको भनिदिनु पऱ्यो नि, होइन? कमाउनु त कमायो, त्यहाँ कमाएको पैसा त्यति अडिएन भन्छ।
अलिकति तान्दिनँ भन्नु नमिलाउनु।
काम त सबै कुरा गरेँ, राम्रो पनि गरेँ नराम्रो पनि गरेँ, तर अडिएन भन्छ, होइन? खासै जे जे छ त्यति राम्ररी छैन भन्छ,
पर सर्नु भएको छ भने चाहिँ नबस्नु होला होइन, तपाईँहरूलाई भन्दैछु म, पर सर्नु भएको छ भने अलग्गै बस्नु होला सिस्टरहरू होइन।
त्यो ठिकै छ, त्यस्तो छ।
हजुर।
अब अहिले गर्दाखेरि अरू केही सोध्नु छ तपाईँले? सोध्नु सक्नुहुन्छ हजुरले, मनमा के छ?
अहिले अगाडि बढ्दा चाहिँ के लिएर बढ्दा चाहिँ अलिक सक्षम हुन्छ, कस्तो काम गर्दा चाहिँ सक्षम हुन्छ?
देश परदेश जानको लागि पनि फेरि छ, वैशाखदेखि यता नजानु होला है, अधुरो छ। अनि त्यहाँदेखि देश परदेश जानुभन्दा अगाडि तपाईँको कुलपितृ सही छैन, पहिला सुरु प्राथमिकता कुलपितृलाई दिनु होला। अनि त्यहाँदेखि जति तपाईँले कुलपितृलाई सहयोग गर्नु भने करोडौँको गरे पनि खर्च गरे पनि तपाईँले केही हुनेवाला छैन है। कुलपितृलाई मनाउनु होला। अनि महादेवको मन्दिरमा जानु होला, 3 पत्ता बेलपत्ता, 3 पत्ता धतुरोको पत्ता, 3 पत्ता गाँजाको पत्ता लिएर गरिदिनु होला, अनि त्यो चढाइदिनु होला, अनि मात्रै सक्छ मन्दिरमा जानु है। अरू केही सोध्नु हो?
खिचिरहेको छु।
अफ गर्नु
अनि ऊ त्यो
सेसन भइरहेको छ।
र
हो, अहिले केही छ? हस्पिटल भयो घोडामा?
छैन, अलि सजिलो।
हो, हलुको भयो?
सत्य भन्नुहोस् है फेरि।
घोडालाई सत्य भन्नु है, यो घोडालाई अघि बस्न सक्न
अलि हल्का भयो,
यहाँ
अप्ठ्यारो पऱ्यो, अहिले
नढाँट्नु है।
युट्युबर ल्याएर फेरि भाइरल हुनुको लागि यस्तो अफसोस नआओस् हामीहरूलाई।
पलेटी मार्दाखेरि हुँदैन भन्नुहुन्थ्यो नि, अहिले पलेटी मार्नु, यसो गर्नु, यसो गर्नु, हल्लाउनु।
अलि सजिलो।
ओम नमः शिवाय नमः, ओम नमः शिवाय नमः, महादेवको शक्ति मेरो भक्ति।
हामीहरूले ल्याएको पनि होइन, स्वयं दाजुहरू आउनुभएको हो नि सत्य दाजु
ओम।
हामी आउने कुरो पनि देखिसक्नु भएको थियो होला नि त।
होइन। हिजो अब बाटो साफ भयो, टसको झलक मलक हेऱ्यो, त्यो म बुझ्छु।
अलि हलुको भयो नि,
हिजो बाटो खुल्लो होइन।
टसको झलक मलकले बुझ्नु न, त्यतिखेर त मैले भनेको थिइनँ।
ए
हस् भन्नु है मलाई। 3 दाना यहाँ हाल्ने, 3 दाना खाने है, 3 दाना यहाँ हाल्ने, 3टा भयो अब।
3 दाना त्यहाँदेखि गनेर त्यहाँ राख्नु, 3 दाना मुखमा हाल्ने अनि यो लिएर जाने।
3 दाना हाल्ने, 3 दाना खाने, 3 दाना, 3 दाना खाइहाल्ने त्यहीँ बसेर। मेरो बिमार यहीँ बस भनेर 3 चोटि ढोग्ने, उठ्ने। नेक्स्ट।
के कस्तो छ जिज्ञासा केही राख्न सक्नुहुन्छ हजुरहरूले?
मलाई होइन है,
केही छ भन्नु?
भन्नु कि भए नभएको कुरा छ भने
के भन्ने र अब हामीलाई
केही छैन अरे, केही छैन अरे।
पनि भन्नु, क्लियर हुनुहुन्छ नि।
अब।